नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने थलो कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। सदाका दिनमा जस्तै आज पनि मैले एउटा कथा लिएर आएको छु। आज मैले वाचन गर्ने कथा हो यसपटक फुलेनछ गुराँस। हुरी चल्न थाल्यो। माथि माथि आकाशको सिङ्गो वृत्तमा उडिरहेका चिबे चराहरू हुरीसँगै नाच्न थाले, पखेटा फटफटाई फटफटाई। बादलका फुर्काहरू पनि क्षितिजभन्दा माथि माथि रमाउन थाले। हिजो आज पनि कस्तो हुरी चलेको, मैले खिन्न हुँदै भने। मेरो खिन्नतामा कुनै बनावटी पनि थिएन। यसै गरी हुरी चलिरहे हाम्रो यात्राले गन्तव्य भेट्टाउने निश्चित थिएन। बेमौसमी हुरीप्रति मैले गहकिलो अप्रसन्नता प्रकट गरेँ। रमेशले पनि उही खिन्न भाव दर्शायो। साँच्चै यो फागुनमा पनि किन हुरी चलेको होला? चैत वैशाख भए पनि त तै भन्नु, प्रकृतिलाई पनि मात लागेछ अब। हामीले सिरुवानीको उकालो आधा आधी छिचोलिसकेका थियौँ। उकालो चढ्ने र ओह्रालो झर्ने मानिसहरू अपेक्षित कम थिए। यत्रो उकालो चढिसक्दा पनि बाटामा जम्माजम्मी 5-7 जना मात्र भेट्यौँ। मानिसको आवत जावत कम भएर होला छेउछाउ उम्रिएका झारले बाटो ढाक्ने क्रम विस्तार हुँदै थियो। बाटो छेउ उभिँदै मैले पर पर हेरेँ। आँखाले भ्याउन्जेलसम्म हेरिरहेँ। केबरे डाँडा, च्याउकोट, भिरगाउँ, पातीपरान, गुराँसे, रातुको बगर। टाढा भएरै होला रातुको बगर त निकै धमिलो देखिन्थ्यो। सन्चै आमै? ढुङ्ग्रे भङ्ज्याङको वल्लो छेउमा रहेको घरमा बसिरहेकी लाहुरेनी आमालाई मैले सोधेँ। धेरै वर्षपछि देखे पनि मैले उनलाई ठम्याएँ सहजै। सन्चै बाबु, काल पर्खिरहेकी छु। उनले मेरो अनुहारतिर गहिरो दृष्टि फ्याँकिन्। अनि बाबुलाई त मैले चिन्न सकिनँ नि। चिन्नु भएन? अह। के चिनुन् बिचरा, नदेखेकै कति वर्ष भइसक्यो। धमिला हुँदै गएका लाहुरेनीका आँखामा हेर्दै मैले भने, म बिछाप भल्जोरेको छोरो कान्छा क्या त? लौ, कहाँबाट चिन्नु त, सानै थियौ, कत्रो बडेमाको भएछौ। बाबुले काँधमा बोकी बोकी तलमाथि गर्नुहुन्थ्यो। लाहुरेनी आमाको अनुहार केही उज्यालो भयो। हाँस्न खोजे जस्तो गरिन्, तर सार्वजनिक भएन उनको हाँसो। लाहुरेनी आमाको अनुहार मैले गढेर पढेँ। स्मृतिका कैयन बिम्बहरू प्रकट भए एकाएक। त्यो बाटो ओहोर दोहोर गर्दा हामी उनको घरमा नपसी पाइला अगाडि बढाउँदैनथ्यौँ। जहिले पनि मिठो चियाले स्वागत गर्थिन् उनी। यात्रामा सिर्जित थकान मेटाउने देउराली थियो लाहुरेनीको घर। अनि घरतिरको खबर के छ त बाबु? उनले हालचाल सोध्न थालिन्। मैले पनि मुख्य मुख्य हालचाल बताइदिएँ र बाटो छोट्याउने तर्खर गर्न थालेँ। चिया पिएर जाउँ न बाबु, उनले आत्मीयता दर्शाइन्, उही पुरानै आत्मीयता। फर्केर आउँदा पिउला आमै। कृतज्ञ भावसहित उत्तरतिरको फराकिलो क्षितिजमा आँखा बिछ्याउँदै हामी अर्थात् म र रमेश अगाडि बढ्यौँ। गाउँतिरको यात्रा सुचारू थियो। म मेरो पुरानो गाउँतिर हिँडेको थिएँ र मसँगै थियो रमेश। धेरै वर्ष भएको थियो गाउँ नफर्किएको। सहरले निखन्न थालिसकेको थियो मेरो जिन्दगीका अमूल्य क्षणहरूलाई। तर यसपटक भने सबै कुरा पन्साएर गाउँ जाने सपनालाई मूर्त रूप दिएको थिएँ मैले। यसपटक त जसरी भए पनि जान्छु, मेरो सङ्कल्प बिउजिसकेको थियो। यस्तो बेलामा परिवारका सदस्यहरू सहमत थिएनन्। आफ्नै गाउँ त हो नि, कसले के गर्छ र, फेरि यस्तै बेलामा त जानुपर्छ। गाउँ अनि जनताका दुःखलाई नजिकबाट चिन्नुपर्छ। भावुकताको गहिरो नहरमा बग्न थालिसकेको थिएँ म। भावुक हुनबाट रोक्न मलाई कसले सक्छ र? गाउँप्रतिको तीव्र मोहले यस पटकको फागुनको दोस्रो हप्ता हामी गाउँ हिँडेका थियौँ। देउरालीमा पुग्दा नपुग्दै चिसो बतासले आत्मीय स्पर्श गर्यो हामीलाई। पहाडी हावाको स्वादबाट वञ्चित भएको धेरै वर्ष भइसकेको थियो। यसपटक मजाले चाख्यौँ चिसो चिसो पहाडी हावा। मैले परतिरको दोबाटोमा यसो आँखा तन्काएँ, देखेँ 10-12 जना हामीतिरै आउँदैछन्। बिल्कुलै भिन्न पोसाक परिधान र हाउभाउमा तिनीहरू आउँदैछन् छिटो छिटो। मित्र दोस्तहरू त भेटिए नि बाटैमा, रमेशले ठट्टा गर्दै भन्यो। गाउँमा आएपछि किन नभेटिउन् त? यिनीहरूलाई भेट्नै त आएका हौँ हामी, मैले पनि ठट्टा उमार्दै भने। देउरालीमै उभिरह्यौँ हामी। रित्तो र निरस थियो देउराली। हेरेँ देउरालीको ठुलो ढुङ्गामाथि पातीहरू थिएनन्। नाङ्गा थिए देउरालीका ढुङ्गाहरू पनि। मनमा नै कल्पिएँ, बटुवाहरू हिँडे पो देउरालीमा सबैले फुलपाती चढाउँछन्, न बटुवा न फुलपाती। सरहरू कहाँ जाने? 15 वर्ष जतिको एउटा केटोले सोध्यो। विजय छाप, मैले बताएँ। घरै त्यहीँ?
पहिला थियो, अहिले छैन। कहाँबाट आउनुभएको नि? काठमाडौँबाट। के गर्नुहुन्छ? म एउटा पत्रिका चलाउँछु, रमेशतिर फर्किँदै भने, उहाँ क्याम्पस पढाउनुहुन्छ। ए, त्यसो भए तपाईँ पत्रकार होइन त? आंशिक रूपमा खिसीपूर्वक हेर्दै उसले भन्यो, तपाईँहरू सहरमा बसेर त्यहीँका बनी बनाउ समाचार त लेख्नुहुन्छ होला नि? हामीले यसरी लडिरहेको समाचारले तपाईँको पत्रिकामा के स्थान पाउँछ र? त्यही सेनाले दिएको समाचार त छाप्नुहुन्छ तपाईँहरू। उसले रातो रङको झोलाबाट बिल्कुलै श्यामश्वेत पत्रिका निकाल्दै भन्यो, हाम्रो पनि आफ्नै पत्रिका छ। अहिले त एफएम पनि चलाएका छौँ हामीले। बुधबार आउँछ हाम्रो एफएम। उसले झोलाबाट सानो आकारको चाइनिज रेडियो अनि निकाल्यो र भन्न थाल्यो, हाम्रा योद्धाहरू कुन मोर्चामा कसरी लडिरहेका छन् र कति दुश्मनलाई चिहान बनायौँ भन्ने खबर हाम्रै रेडियोले भन्छ, हाम्रै पत्रिकाले लेख्छ। अरूको पत्रिकाले लेख्नु पनि परेको छैन। मैले प्रतिवादको आवश्यकता देखिनँ र उसलाई भने, यहाँको जानकारी उपयुक्त छ, धन्यवाद। ऊ अझै गफिन खोज्दै थियो, तर मैले पूर्ण विराम लगाइदिएपछि ऊ ट्वाँ परेर मलाई हेर्न थाल्यो। त्यही बेला मेरा आँखा परबाट आउँदै गरेको अर्को अनुहारमा परे। पूर्व परिचित जस्तो थियो त्यो अनुहार, तर सहज रूपमा ठम्याउन सकिनँ मैले। उसले पनि मलाई निकै गढेर हेऱ्यो, हेरिरह्यो केही बेरसम्म। डम्बरे, म एक्कासी चिच्याएँ। शम्भु, उसले पनि चिने चिने जस्तो गरी सोध्यो। मैले उसलाई अँगालोमा बेरेँ। वरिपरि बसिरहेका छापामारहरू अन्य मनस्क भावमा हाम्रो संवाद र क्रियाकलाप गम्भीरतापूर्वक निहाल्न थाले। वातावरण पुनः त फेरियो। आत्मीयतापूर्वक अँगालो मार्दा उसले लगाएको नयाँ लुगा र काँधमा झुन्डिएको बन्दुकले मेरो भावनालाई कुनै असर पारेन। तिमी त अर्कै भएछौ, फेरिएको उसको रूपतिर निहाल्दै मैले भने। समय, परिस्थिति र परिवेशले मान्छेलाई फेर्दो रहेछ मित्र, म पनि फेरिएँ। आफूलाई भावुकताको सङ्घारमा उभ्याउँदै उसले भन्यो, फेरिएको जीवनले नयाँ नयाँ अनुभूति पैदा गर्दो रहेछ, नयाँ नयाँ ऊर्जा दिँदो रहेछ। म साँच्चै फेरिएँ मित्र, नजानिदो गरी फेरिएँ। ऊ निकै भावुक देखियो। कसरी फेरियौ त? मैले मेरो बाल सखा डम्बरेलाई सोधेँ। कथा निकै लामो छ, यो छोटो भेटघाटमा बताउन सम्भव छैन यार। तिमीले यति कुरा बुझे हुन्छ, म फेरिएँ। र अनुहारमा नौलो तरङ्ग ल्याउँदै उसले भन्यो, फेर्न चाहन्छु अब म यो समाजलाई, राष्ट्रलाई र सिङ्गो संसारलाई नै। केही समयको मौनतापछि उसले हतारोपन देखायो। ऊ अलि हतारमै थियो भन्ने सहजै अनुभूत गर्न सकिन्थ्यो। मैले सोध्ने कुरा पनि भएन। उसको हतारोपनलाई मैले बुझ्नु पर्थ्यो। बिदा हुने बेलामा उसले थप्यो, तिमीलाई भेटेर खुसी लाग्यो। अहिले छुट्टियौँ, फेरि फेरि भेट होला या नहोला। डम्बरे र अरू छापामारहरू तेर्सो लागे। हामी केही बेर बस्यौँ त्यहीँ। मैले डम्बरे गएको बाटोतिर आँखा बिछ्याइरहेँ एकछिनसम्म। एउटा कुइनेटोबाट डम्बरे ओझेल परेपछि मैले हेर्न छाडिदिएँ। गाउँ अब धेरै टाढा थिएन। गाउँको छेउमा रहेको डगर सुरु भइसकेको थियो। मेरा पाइलाहरू उत्साहपूर्वक अगाडि बढिरहेका थिए। गाउँको गन्धले तीव्रता पाएको थियो। मेरा पाइला सिधै बैदार काकाको घर ताकेर अगाडि बढिरहेका थिए। धेरै वर्ष भयो उहाँलाई नभेटेको पनि। मेरो दिमागभरि बैदार काका, काकी, भाइ बहिनीहरू, उहाँको घर र आँगन मात्रै नाचिरहेको थियो। कति रमाई रमाई खेल्थ्यौँ म, गुने, प्रकाश, पुस्टे र माइला बैदार काकाको आँगनको सिङ्गो वृत्तभरि। साँच्चै म त्यो घर पुगेर आँगन टेक्न लालायित थिएँ। बैदार काका, मैले डगरबाटै बोलाएँ र छिटो छिटो पाइला तन्काएँ घरतिर। तर घर भने एकान्त र शून्यतामा टोलाइरहेको थियो। ढोकामा झुन्डिएको यामानको भोटे ताल्चा र भित्तामा पोतिएको रातो माटोको रहल पहल रङ मात्रै बाँकी। आँगन पनि सद्य थिएन। झार उम्रेर छोपिरहेको थियो र घरको छानो पनि झार उमार्न बाध्य भएको प्रतीत हुन्थ्यो। लाग्थ्यो यो घर अब खण्डहर भएको छ। म भावशून्य हुँदै पिँढीमा थचक्क बसेँ। कसलाई खोज्नु भएको बाबुहरूले? एउटा जीर्णशीर्ण वृद्ध अनुहारले मतिर प्रश्न फ्याँक्यो। बैदार काकालाई, मैले भने अझ उदास हुँदै। यो घर उहाँहरूले छाड्नु भएको त एक वर्ष भइसक्यो बाबु, ती वृद्धले भने। उनको अनुहारलाई मैले छेडभरमै ठम्म्याएँ। बिचारी मामा, कति नमज्जाले बिर्सिएछु, मैले भने। मलाई चिन्नुभयो? ठम्म्याउन मुस्किल पर्यो, उनले भने। म शम्भु, परको शम्भु। कहाँबाट चिन्नु त? उनका आँखामा आँसु डबडबाए एकाएक र नजिकैको दलानमा टुसुक्क बसे। उनले तत्काल सोधिहाले, आज कताबाट त बाबु यो बिरानो गाउँमा? बाटो बिराएर हो मामा, मैले भने।
तर मेरो दिमाग वरिपरि बैदार काकाको परिवार नै घुमिरहेको थियो। मैले थप सोधेँ, अनि बैदार काकाले यो घर किन छाड्नुभयो मामा? दुःखको कुरा, उनले खुइये गर्दै भने, बाध्यतावश उनीहरूले यो गाउँ छाड्नु पर्यो बाबु। गाउँमा बसे कारबाही गर्ने धम्की पाए। मान्छे त भलादमी नै थिए, तर के परिपञ्च परेर हो त्यस्तो धम्की पाए बाबु। त्यसपछि बिचराहरू परिवारसहित गाउँबाट विस्थापित भए। अहिले जिल्ला सदरमुकाममा गिट्टी कुटेर बसिरहेछन्। निकै दुःख पाएछन्। रमेश पनि उदास देखियो। ममा अरू थप सोध्ने साहस आएन। मभित्रका सबै उत्साहहरू मरिसकेका थिए। हेरिरहेँ मैले घोरिएर दैलोमा झुन्डिरहेको ताल्चा, रित्तो दलान, उदास आँगन, सुक्खा भकारो र खण्डहरतिर उन्मुख घरलाई। घाम डुब्न डुब्न लागेको थियो। त्यही समय माथि भङज्याङको स्कुलबाट विद्यार्थीहरू झर्दै गरेको दृश्यले मलाई तान्यो, निकै गजबले तान्यो। ती विद्यार्थीहरू रित्तै हात घर फर्किरहेका थिए। पहिले पहिले यही समय हामी पनि त्यही बाटो हुँदै तिनै बुट्यानहरू समात्दै घर फर्कन्थ्यौँ। तर हामी घर फर्कँदा हाम्रा हातभरि गुराँसका थुङ्गाहरू हुन्थे, रातामे थुङ्गा। खै मैले अहिले भने कसैका हातमा पनि देखिनँ गुराँसका रसिला थुङ्गाहरू। हातहरू सबै रित्ता थिए। मैले मनमा नै अनुमान गरेँ, यसपटक माथिको लेकमा गुराँस फुलेनछ। रातो बान्कीले लेक ढाक्ने गुराँस फुलेनछ यसपटक। साँच्चै रातो हृदय बोकेर यसपटक फुलेनछ गुराँस। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ विवश बस्तीको कथा यसपटक फुलेनछ गुराँस। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।